सिँढी चढ्दैछु। छुट्टै खुसी छ। नमस्ते हजुर, सन्चै हुनुहुन्छ? ल है त, सधैँ चाहिँ आज पनि हजुरहरूको माझ नयाँ भिडियो लिएर आएको छु। अहिले म बुढा नीलकण्ठको श्री पञ्चेश्वर महादेवको मन्दिरमा छु। यहाँ चौतारो पनि रहेको छ। अब यस ठाउँबाट मेरो यात्रा बुढा नीलकण्ठमा रहेको विजय स्तूपा हो, विजय स्तूपाको लागि सुरु हुँदैछ। विजय स्तूपाको लागि म उकालो उक्लिँदैछु। तल बाटोमा पार्किङ गरिसकेपछि अलिकति हिँड्नुपर्ने रहेछ, थोरै मात्र हो, धेरै हिँड्नुपर्ने छैन। यो विजय स्तूपाको यात्रा मेरो पनि पहिलोचोटि हो। सुनेको त थिएँ, भिडियोहरूमा पनि देखेको त थिएँ, तर म आएको थिएन। अब म हजुरहरूलाई पनि यो भिडियो मार्फत बुढा नीलकण्ठ वडा नम्बर 4 मा रहेको विजय स्तूपामा लग्दैछु। ल, विजय स्तूपाको सिँढी चढ्दैछु। यो विजय स्तूपा तलैदेखि नै एकदम राम्रो देखिएको छ। जति मैले भिडियोमा देखेको थिएँ, स्वयं आफू आउँदाखेरि त्योभन्दा बढी रूपमा पाएको छु। यो विजय स्तूपाको उकालो, यहाँको सौन्दर्यता देखेर अलिकति दम बढे पनि छुट्टै खुसी छ। हजुरहरू पनि यस ठाउँमा आउनुहोला। बुढा नीलकण्ठ वडा नम्बर 4 है त। यो विजय स्तूपा एक फेर आउनै पर्ने रहेछ है त। माथि उक्लिसकेपछि चिसो सर्र हावा, छुट्टै मजा। अनि तलतिर हेऱ्यो हाम्रो काठमाडौँको दृश्यहरू एकदम देख्न सकिने। अहिले अलिकति तुवालो लागेको जस्तो भएको छ, नत्र भनेदेखि एकदम सफा रूपमा देख्न सकिने।
भित्र मैले अघि पनि भनिहालेँ, जति मैले अरूको भिडियोमा हेरेको थिएँ त्योभन्दा बढी रूपमा यसभित्रको सुन्दरता पाएको छु। ल हजुर, बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 4 मा रहेको जामचेन विजय स्तूपा हजुरहरूलाई कस्तो लाग्यो त? आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। Bye bye.